मिरिकमा गोजामुमोको प्रेसिडेन्ट हो कि को हो त्यो? म चिन्दिनँ त्यसलाई। त्यो बिमल गुरूङ भन्ने मान्छेलाई म सिधै भनिदिन्छु, तिमी आएर यहाँनिर आएर बोल, श्रमिकलाई के परेको छ त्यो सोध, आएर यहाँ आएर बोल, यहाँ आएर सोध। तिमीले के भन्छौ? पत्ती टिप्नुपर्छ, यो इन्डस्ट्रीलाई नाफा दिनुपर्छ। हामीलाई कसले नाफा दिन्छ यहाँ? तिमी त्यहाँनिर बजार बजार घुमेर त्यो यताउति कोठातिर बसेर पत्ती टिप्नुपर्छ, मालिकलाई फाइदा हुँदैन। मालिकलाई किन फाइदा गर्नु? हामी पहिला श्रमिकलाई फाइदा गराउन तिमीहरूले, श्रमिकको लागि बोल न तिमी। तिमीलाई 6 महिना 8 महिना दिनु अरे, यताबाट दिन्छ। अब दिँदैन। सक्छौ भने यहाँ श्रमिकको हितको लागि आएर बोल, श्रमिकको लागि मैदानमा उत्र न, मैदानमा उत्रेर गर न कुरा। नमस्कार है सम्पूर्णलाई, जय श्रमिक। र तपाईहरुलाई म के भन्न चाहन्छु भने अघि नै भनिसकेको छ हैन पूर्ववक्ताहरूले, हाम्रो यो आन्दोलन चाहिँ अब 20%, 4% र लास्टमा गएर त हाम्रो मिनिमम वेजेसमा अन्त हुन्छ। र यो आन्दोलनलाई हामी पछि हट्नु हुँदैन। यो आन्दोलन कहिले पनि हाम्रो मरेर जाँदैन। हामीले आन्दोलनलाई सुरु गरिसकेको छौँ र आन्दोलन आजदेखि होइन, यो धेरै वर्षदेखि नै सुरु भएको हो। तर कसै अगाडि आएर यहाँनिर यो आन्दोलनलाई रूपरेखा दिनु सकेको थिएन र आज हामी स्वयं श्रमिकै अघि आउनु पर्यो। हाम्रो त्यो नेताहरू आउनु सकेन, जसलाई हामीले यहाँनिर भोट दिएर जिताएर कुर्सीमा राखेको थियौँ त्यो नेताहरू आज आउनु सकेन यहाँनिर। तर हामी श्रमिकै आज यहाँ अघि आउनु परेको छ र श्रमिक हामी एक हुनुपर्छ। हिजो अस्ति मैले सुनेको थिएँ यहाँ मिरिकमा, हिजोको दिन होला, मिरिकमा गोजामुमोको प्रेसिडेन्ट हो कि को हो त्यो? म चिन्दिनँ त्यसलाई। त्यो बिमल गुरूङ भन्ने मान्छेलाई म सिधै भनिदिन्छु, तिमी आएर यहाँनिर आएर बोल, श्रमिकलाई के परेको छ त्यो सोध, आएर यहाँ आएर बोल, यहाँ आएर सोध। तिमीले के भन्छौ? पत्ती टिप्नुपर्छ, यो इन्डस्ट्रीलाई नाफा दिनुपर्छ। हामीलाई कसले नाफा दिन्छ यहाँ? हामीलाई नाफा कसले दिन्छ यहाँ? पत्ती टिप्छौँ हामी, झार पनि फाँड्छौँ हामी, तर हाम्रो मर्म कसले बुझेको छ यहाँ? तिमी त्यहाँनिर बजार बजार घुमेर त्यो यताउति कोठातिर बसेर पत्ती टिप्नुपर्छ, मालिकलाई फाइदा हुँदैन। मालिकलाई किन फाइदा गर्नु? हामी पहिला श्रमिकलाई फाइदा गराउन तिमीहरूले, श्रमिकको लागि बोल न तिमी। तिमीलाई 6 महिना 8 महिना दिनु अरे, यताबाट दिन्छ। अब दिँदैन तिमीलाई, सकियो तिम्रो समय सकियो। अब घरभित्र जाऊ तिमी, मोबाइल हेरेर बस, त्यति अब बुढेसकाल। कि त तिमी जाऊ हरिद्वार, हरिद्वार जाऊ तिमी। के भन्नु चाहेको तिमीले? पत्ती टिप्नुपर्छ अरे, टिप्छौँ नि हामी पत्ती, तिमीले भन्नुपर्छ र, तिमीले सिकाउनुपर्छ हामीलाई पत्ती टिप्नु। हामी उहिले बाउ बराजुदेखिको हामीले पत्ती टिपेको, तिमीले टिप्नु भन्नुपर्छ हामीलाई। सक्छौ भने यहाँ श्रमिकको हितको लागि आएर बोल, श्रमिकको लागि मैदानमा उत्र न, मैदानमा उत्रेर गर न कुरा। त्यो पोहोर हाम्रो 2024मा हामी श्रमिक भवन जाँदै गर्दाखेरि 2-3 दिन भएको थियो होला श्रमिक भवनमा आन्दोलन गरेको। पहिला त्यो मान्छेलाई पनि थाहा भएछ 16 वर्ष पास भयो अरे। कसले भन्यो त्यो मान्छेलाई 16 वर्ष पास भयो? छैन, म हाम्रो श्रमिकहरूको सबै मनोबल हटाउने काम त्यो मान्छेले गर्दैछ। त्यस्तो नेताहरू त्यहाँदेखि जोगिनुपर्छ हामी, हामीलाई चाहिँदैन त्यस्तो लिडर। 2007मा म यो क्लास 8 पढ्थेँ, त्यति बेला म सबै गर्नु जान्थेँ, आर्ट्स लिएर कारखुक जाँदैछु म। मैले त्यो मान्छेको फोटो बनाएको थिएँ, दामी नक्सा बनाइदिएको थिएँ। अरे यो मान्छेले त अब हामीलाई त केही दिएर छाड्छ होला, हाम्रो भविष्य सुधार्छ होला, हाम्रो आउने भाइ बुढीको भविष्य सुधार्छ होला। तर सुधार तिमीले उल्टा तिमीले खायो, भक्कु खायो, भक्कु खायो तिमीले, सिधा भनिदिन्छु। प्रुफ चाहियो भने प्रुफ पनि छ मेरोमा, प्रुफ चाहियो भने प्रुफ पनि छ मेरोमा। यहाँ हेर्नुहोस्, हाम्रो यो चिया बगानहरू हेर्नुहोस् सबैले होइन, चिया बगानमा हामी कति दुःख गर्नुपर्छ सबैलाई थाहा छ। पानी पर्छ, रेनकोट छैन, रेनकोट ल्याइदिन्छ कि 250 रुपियाँ गोटाको, 2 दिन लगायो पाकपुक, 2 दिन लाउनु मात्रै पाउँछ, पाकपुक हुन्छ। त्यहाँबाट फेरि अब रेनकोट त चाहियो हामीलाई, त्यहाँदेखि हामी किन्नुपर्छ 700 800 1000 रुपियाँमा, त्यो पनि पाउँदैन अहिले। 1000 रुपियाँको रेनकोट पाउँछ, पाउँदैन अहिले। पल्सर कम्पनीको रेनकोट ल्याइदिएको थियो कि पोहोर साल हामीलाई, 3 दिनमै च्यात्यो मेरो, 3 दिन लगायो 3 दिनमै च्यात्यो। त्यस्तो रेनकोट लगाएर हुन्छ? 250 रुपियाँमा त हामी 1200को रेनकोट लगाएर काम गर्ने यहाँ, 250 रुपियाँ हाजिरामा त 1200को रेनकोट लगाएर।
अन्त हिजो अस्ति कमानको कुरो म भनिदिन्छु, मेरोमा छुरी थिएन, सिक्कल, हामी मिसिन हान्ने मान्छे, मिसिन हान्छौँ हामी, सिक्कल थिएन, सिक्कल घरबाट ल्याउनु पऱ्यो, सिक्कलको पैसा देऊ त होइन अरे, छुट्टी दिन्छु अरे, छुट्टी 250 रुपियाँ छुट्टीलाई त म 300 रुपियाँको सिक्कल ल्याउनु, 300 रुपियाँको सिक्कल ल्याएर त म फाड्ने हो, त्यो हुँदैन, हामी दबिनै हुँदैन। म श्रमिकहरूलाई यही भन्नु चाहन्छु कि अब हामी आन्दोलन गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अब हामीलाई न 4% चाहियो न 20% चाहियो, हामीलाई मिनिमम वेजेस they, minimum wages चाहिन्छ हामीलाई, मिनिमम वेजेस चाहिन्छ चाहिन्छ हामीलाई। अब मिनिमम वेजेस बिना हामी केही मान्दैनौँ, मिनिमम वेजेस they, अन्त मात्रै कुरा हुन्छ। त्यहाँबाट 8.33ले दे कि 7ले दे कि 3ले दे, जेसुकैले दे, तर दिनुपर्छ हामीलाई मिनिमम वेजेस। मिनिमम वेजेसको यो आन्दोलन हो, कसै पछि नहर्नुहोस्, त्यो झोले नेताहरूको कुरो नसुन्नुहोस्। ठ्याक्कै त्योहरूले आएर पत्ती हिजो को यहाँ उफ्रिँदै थियो अरे भनेर सुनेको थिएँ मैले होइन, यहाँनिर उफ्रिँदै अरे भनेर सुनेको थिएँ। म त एउटा सेफ हो होइन, म दोकान चलाउँछु फ्राइडे, त्यहाँनिर म हिजो यहाँ आउनु पाइनँ, यहाँ उफ्रिँदै थियो पत्ती फल्ला ठाउँले पत्ती टिपेर काम गर्यो अरे। लु हामी पनि पत्ती टिप्छौँ, तिमीले हाम्रो 20% बोनसको यहाँनिर डिमान्ड पुरा गरिदेऊ, हामीलाई 4% अस्ति रहेको खाएको त्यो पनि देऊ, हामी पत्ती टिपिहाल्छौँ नि। हामीले काम गर्दिनँ भनेको छौँ, हामीले काम त गर्छु गर्छु नि, हामी त